प्रधानमन्त्री प्रचण्डको भरतपुर महानगरपालिका 14मा 14 कट्ठा पार्किङ जग्गा सहित घर छ। स्वर्गीय धर्मपत्नी सीता दाहालको नाममा रहेको घर र जग्गा पैतृक सम्पत्ति भएको प्रचण्डको सम्पत्ति विवरणमा उल्लेख छ। भरतपुर महानगरपालिकामा स्वर्गीय दाहालको नाममा 1 कट्ठा अंशबाट प्राप्त भएको र 5 तोला सुन पनि पैतृक भएको सम्पत्ति विवरणमा भनिएको छ। यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सम्पत्ति विवरण लामिछानेको नाममा नेपाल बैंक लिमिटेडमा 1,05,000 र ग्लोबल आइमी बैंकमा 5,000 रुपैयाँ छ। उनको नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा छ। पैतृक सम्पत्तिबाट प्राप्त यो जग्गा बाहेक अरू सबै पत्नी निकिता पौडेलको नाममा भएको उनको सम्पत्ति विवरणमा उल्लेख छ। निकिताको नाममा बुढानीलकण्ठमा 5 आना जग्गामा बनेको घर विभिन्न व्यवसाय सञ्चालनबाट आएको पैसाबाट 3 करोड 75 लाख रुपैयाँमा खरिद गरेको भनिएको छ। घर किन्दा बैंकबाट लिएको 2 करोड 50 लाख रुपैयाँ मध्ये अब 1 करोड 50 लाख तिर्न बाँकी रहेको छ। लामिछानेले पत्नी निकिता पौडेलसँग बुबा आमाले दिएको र केही खरिद गरेको 80 तोला सुन रहेको पनि खुलाएका छन्। अन्य नगद निकिता पौडेलको नाममा छ। पत्नी निकितासँग गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 10 रोपनी 8 आना जग्गाको 25% सेयर 42 लाख रुपैयाँमा दुवैको निजी आय र बचतबाट 2079 सालमा किनेको टाटा नेक्सनको विद्युतीय कार रहेको भनिएको छ। निकिता नारी टेलिभिजन र गोपीकृष्ण कामाक्ष मिडिया कम्पनीको सञ्चालक रहेको विवरणमा उल्लेख छ। नारी टेलिभिजनको हालको मूल्य 3 करोड र कामाक्ष मिडियाको 1 करोड रुपैयाँ रहेको भनिएको छ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो बैंक खातामा 1,22,918 रुपैयाँ 64 पैसा रहेको खुलाएका छन्। सम्पत्ति विवरणमा उनले आफ्नो पैतृक सम्पत्ति पार्टीलाई हस्तान्तरण गरेको घोषणा गरेका छन्। गोर्खाको सिरान्चोक गाउँपालिका 8मा उनको नाममा 3 कित्ता जग्गा छ। एउटा कित्ता 31 रोपनी 15 आना छ, अर्को कित्ता 1 रोपनी 10 आना र अर्को 5 रोपनी 7 आना छ। यसलाई उनले पैतृक भनेका छन् र 2058 सालमै पार्टीलाई हस्तान्तरण गर्ने घोषणा गरेको र हाल प्रक्रियामा रहेको बताएका छन्। उनीसँग कुनै पनि कम्पनीको सेयर वा धितो पत्रहरू नरहेको सम्पत्ति विवरणमा खुलाइएको छ। उनीसँग प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रयोगका लागि दिएको महिन्द्रा गाडी छ। यसैगरी उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सार्वजनिक गरेको सम्पत्ति मध्ये अधिकांश श्रीमती जुली कुमारी महतोको नाममा देखिन्छ। महतोको नाममा जनकपुरमा 4200 वर्गमिटर जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आना जग्गा र घर, धनुषामा 7 बिघा क्षेत्रफल जग्गा, ललितपुरकै अर्को ठाउँमा 1 रोपनी 7 आना जग्गा रहेको छ। यस्तै महासेठको नाममा धनुषामा 1 बिघा बढी जग्गा रहेको छ। 2 करोड 25 लाख रुपैयाँ बराबर नगद, 43 तोला सुन, 1.5 किलो चाँदी रहेको मन्त्री महासेठको सम्पत्ति विवरणमा उल्लेख छ। ती बाहेक पत्नी महतोको नाममा विभिन्न कम्पनीको 3 करोड 55 लाख रुपैयाँ बराबरको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख छ।